जय नेपाल, सत्य सेवा सुरक्षणम। रेडियो बाजुरा 104 मेगाहर्ज ट्युन गरी बसेका तथा इन्टरनेट www.radiobajura.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको प्रहरी कार्यक्रमबाट म प्रहरी जवान भुवन प्रसाद भट्टसँगै सहकर्मी साथी प्रहरी जवान उत्तम चन्द तथा जिल्ला प्रहरी कार्यालय बाजुराको तर्फबाट आम बाजुरेलीवासी लगायत सम्पूर्ण श्रोता महानुभावहरूमा नमस्कार, जय नेपाल। यो कार्यक्रम प्रत्येक महिनाको पहिलो शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म आधा घण्टा रेडियो बाजुरा 104 मेगाहर्जबाट आम बाजुरेली जनसमुदायमा प्रहरीको सेवा सुविधाको बारेमा जानकारी गराउने उद्देश्यका साथ प्रशासनिक कार्य, अपराध रोकथाम, नियन्त्रण तथा अनुसन्धान लगायतका काम कारबाहीलाई निष्पक्ष तवरले जनसमक्ष पुर्याउनका निमित्त यस बाजुरा एफएमको समन्वय जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रसारण हुने कार्यक्रम हो। अघिल्लो कार्यक्रम हामीले यही मिति 2073 साल पुस 1 गतेका दिन प्रसारण गरेका थियौँ। उक्त कार्यक्रममा हामीले बाल विवाह बारेमा नाटक प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय बाजुराले विगत 2 महिनामा सञ्चालन गरेका गतिविधिको बारेमा तथा केही सार्वजनिक अपराध तथा सजाय ऐन 2027 को बारेमा तपाईंहरूलाई जानकारी गराउन गइरहेका छौँ। अघिल्लो कार्यक्रममा हामीले बाल विवाह सम्बन्धी नाटक प्रस्तुत गरेको हुनाले गतिविधिका बारेमा जानकारी दिन नसकिएकोले आजको कार्यक्रममा हामी तपाईंहरूलाई 2073 साल मंसिर महिनाको 3 गतेदेखि हालसम्म जिल्ला प्रहरी कार्यालय बाजुरा तथा मातहत युनिटहरूमा सञ्चालन गरिएका काम कारबाहीको बारेमा प्रस्तुत गर्न गइरहेका छौँ। ठाडो उजुरी। आदरणीय श्रोता महानुभावहरू, यस जिल्ला प्रहरी कार्यालय लगायत मातहत प्रहरी इकाइहरूमा मिति 73 साल मंसिर 3 गतेदेखि हालसम्म 2 महिनाको अवधिमा 126 वटा ठाडो उजुरी सम्बन्धी निवेदनहरू पर्न आएका थिए। ठाडो उजुरी भन्नाले सामान्य झैँझगडा, वादविवाद, कुटपिट, गालीगलौजदेखि लिएर मुद्दा नचलाउने अवस्था भएका उजुरी हुन्। यसमा दुवै पक्ष विपक्षलाई बोलाई गाउँ समाजका भद्र भलादमीको रहबरमा मिलापत्रको माध्यमबाट समस्या समाधान भइरहेको छ र केही उजुरी प्रक्रियामा रहेका छन्। मिति 73 साल मंसिर 3 गतेदेखि 2 महिनाको अवधिमा यस जिल्ला प्रहरी कार्यालय बाजुरा तथा मातहत प्रहरी इकाइहरूमा समेत छ जना महिला तथा बालबालिका हराएको भनी उजुरी पर्न आएको थियो, जसमध्ये दुई जना महिला तथा बालबालिकाहरू फेला परिसकेका छन् भने बाँकी चार जनाको खोजतलासका लागि अन्यत्र जिल्लाहरू तथा यस जिल्लाका मातहतमा रहेका प्रहरी इकाइहरूमा हुलिया परिपत्र गरिएको छ। त्यसैगरी मिति 73 साल मंसिर 3 गतेदेखि 2 महिनाको अवधिमा यस जिल्लामा 12 वटा घरेलु हिंसाका उजुरीहरू पर्न आएका थिए, जसमा 10 वटा उजुरीहरूमा दुवै पक्षहरूलाई बोलाई मेलापत्रको माध्यमबाट समस्या समाधान गरिएको छ भने दुईवटा छलफलको प्रक्रियामा रहेका छन्। ट्राफिक राजस्व। विगत मंसिर महिनाको 3 गतेदेखि हालसम्म ट्राफिक नियम उल्लङ्घन गरेका सवारी साधन चलाउने 123 वटा चालक तथा सवारी साधनलाई कारबाही गरी जम्मा रु 71,000 राजस्व सङ्कलन गरिएको छ। मुद्दा दर्ता। मिति 73 साल मंसिर 5 गते जिल्ला बाजुरा दहकोट गाविस वार्ड नम्बर 5 बस्ने वर्ष 22 को सुरेश बहादुर रोकायाले घरमा कोही नभएको मौका छोपी आफ्नै घरको आफैले सुत्ने कोठामा रहेको छानोमा को कडीमा प्लास्टिकको डोरीले घाँटीमा पासो लगाई झुन्डिएको अवस्थामा फेला पारेकोले जिउँदै छ कि भन्ने हेतुले निजकी श्रीमतीले पासो काटी हेर्दा निजको मृत्यु भइसकेको हुँदा कानुन बमोजिम गरिपायौँ भनी निजको दाइले जिल्ला प्रहरी कार्यालय बाजुरामा जाहेरी दिएका थिए। उक्त घटनालाई झुन्डी आत्महत्या मुद्दा अन्तर्गत दर्ता गरी थप अनुसन्धान कार्य भइरहेको छ। यसैगरी मिति 73 साल मंसिर 27 गते अन्ताजी 1200 बजेको समयमा जिल्ला बाजुरा कोटिला गाविस वार्ड नम्बर 3 बस्ने वर्ष 15 की सम्झना दमाईले घरमा कोही नभएको मौका छोपी आफ्नै घरको भित्तामा नाइलनको डोरीले घाँटीमा पासो लगाएको अवस्थामा देखी जिउँदै छ कि भन्ने हेतुले निजकी आमा अम्बु दमाईले पासो खोली हेर्दा निजको मृत्यु भइसकेको हुँदा कानुन बमोजिम गरिपाऊँ भनी निजको काकाले यस कार्यालयमा जाहेरी दिएका थिए। उक्त घटनालाई झुन्डी आत्महत्या मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी कानुन बमोजिम प्रक्रिया अगाडि बढाएको छ र निजले मानसिक अवस्था असन्तुलनका कारण झुन्डी आत्महत्या गरेको हुनुपर्ने प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ र अन्य थप अनुसन्धान भइरहेको छ। बाजुरा कैलाशमाण्डु गाविस वार्ड नम्बर 9 बस्ने वर्ष 45 की पाना देवी थापा मिति 73 साल पुस 6 गते बिहानको समयमा ऐ ढौदिना स्थित खरबारीमा घाँस काट्ने क्रममा अचानक करेन्ट लागि घटनास्थलमा मृत्यु भएको भनी निजको छोराले यस कार्यालयमा दिएको जाहेरी दरखास्त अनुसार उक्त घटनालाई भवितव्य ज्यान करेन्ट लागि मृत्यु भएको मुद्दा अन्तर्गत दर्ता गरी थप अनुसन्धान कार्य भइरहेको छ। त्यसैगरी बाजुरा बडीमालिका नगरपालिका वार्ड नम्बर 8 बस्ने नाम थर भन्न नमिल्ने व्यक्तिले मेरी छोरी वर्ष 15 की नाबालिका छोरीलाई ए 7 बस्ने हर्कबहादुर बडवालले निज नाबालिकालाई ललाइ फकाई प्रलोभनमा पारी बालविवाह गरेको भनी पीडित बालिकाका बुवाले यस कार्यालयमा जाहेरी दिएका थिए। जाहेरी दिए पश्चात निज प्रतिवादीलाई पक्राउ गरी कानुन बमोजिम मुद्दा दर्ता गरी प्रक्रिया अगाडि बढाई प्रतिवादीलाई सम्पूर्ण अनुसन्धान कार्य पुरा गरी सम्मानित अदालत समक्ष पेश गरिएकोमा निज प्रतिवादीबाट रु 20,000 धरोटी लिई सम्मानित अदालतको थुनचेकले तारिकमा छोडिएको छ। यसैगरी मिति 73 साल पौष 17 गते अन्ताजी 14:30 बजेको समयमा जिल्ला बाजुरा बरमतोला 2 बस्ने वर्ष 22 को मेघराज पाध्याय द्वारी मेला सामुदायिक वनको बुढीगङ्गा नदी किनारमा बखरा चराइरहेको अवस्थामा सोही स्थानको माथि साफे मार्तडी सडक खण्ड निर्माण गर्न लागेको चालक वडिन्द्र बहादुर कार्कीले चलाइरहेको बा 2 क 620 नम्बरको स्काइभेटरले ढुङ्गा फाल्ने क्रममा सो ढुङ्गा अचानक मेघराज पाध्यायलाई लागि घटनास्थलमै मृत्यु भएको थियो। उक्त घटनालाई भवितव्य ज्यान मुद्दा अन्तर्गत दर्ता गरी निज चालकलाई पक्राउ गरी सम्पूर्ण अनुसन्धान कार्य पुरा गरी सम्मानित अदालत समक्ष पेश गरिएकोमा निज प्रतिवादीबाट पनि रु 20,000 धरोटी लिई तारिकमा छोडिएको छ। यसैगरी मिति 73 साल पुस 18 गते अन्दाजी 1200 बजेको समयमा जिल्ला बाजुरा बडीमालिका नगरपालिका वार्ड नम्बर 8 चुथी स्थित उमाकान्त जैसीको घरको पिल्लर हाल्ने क्रममा सरिया अचानक विद्युत लाइनमा छुन गई ऐ बस्ने मिस्त्री चन्द लोहारको घटनास्थलमै मृत्यु भएको थियो भने बुद्धे लोहार, गोरे लोहार, घरधनी उमाकान्त जोशी र निजकी श्रीमती गङ्गा जोशीको समेत घाइते भएका थिए। घाइतेहरू उपचार पश्चात हाल सन्चो भएर घरतर्फ गइसकेका छन् भने उक्त घटनालाई समेत भवितव्य ज्यान करेन्ट लागि मृत्यु अन्तर्गत मुद्दा दर्ता गरी कानुन बमोजिम प्रक्रिया अगाडि बढाएको छ र सो मुद्दामा थप अनुसन्धान भइरहेको छ। मिति 73 साल पुस 27 गतेका दिन अन्ताजी 1200 बजेको समयमा जिल्ला बाजुरा पाण्डुसैन 3 बस्ने जनकबहादुर रोकायाले फोनको विषयलाई लिएर मलाई कुटपिट गरी मेरो बायाँ हात समेत भाँची अङ्गभङ्ग गराएको भनी निजकी श्रीमती ज्ञानु जोशी रोकायाले जिल्ला प्रहरी कार्यालय बाजुरामा कुटपिट अङ्गभङ्ग सम्बन्धी जाहेरी दिएकी थिइन्। उक्त जाहेरीलाई कानुन बमोजिम दर्ता गरी निज प्रतिवादीलाई पक्राउ गरी मुद्दा दर्ता गरी सम्पूर्ण अनुसन्धान कार्य पुरा गरी सम्मानित अदालत समक्ष पेश गरिएकोमा निज प्रतिवादीबाट मिति 2073 माघ 7 गतेको थुन्चेक आदेशले रु 40,000 धरोटी लिई तारिकमा छोडिएको छ। यसै अन्य बाँकी प्रहरी गतिविधिको बारेमा प्रसारण गर्दै हुनुहुन्छ सहकर्मी साथी उत्तम चन्द।
धन्यवाद आदरणीय श्रोता महानुभावहरू, यतिन्जेल तपाईहरूले यस जिल्ला प्रहरी कार्यालय बाजुरा तथा मातहत प्रहरी युनिटहरूमा भए गरेका गतिविधि, ठाडो उजुरी मुद्दाहरूको बारेमा यहाँहरूले सुन्नुभयो। अब म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। विगत मंसिर 3 गतेदेखि हालसम्म जिल्ला प्रहरी कार्यालय बाजुरा तथा मातहत प्रहरी युनिटहरूको वडा एरिया अन्तर्गतहरूमा भए गरेका आगलागी तथा अन्य दैविक प्रकोपहरूको कारणले गर्दा भएको क्षतिहरूको विवरणबारेमा जानकारी गराउन गइरहेको छु। मिति 2073 मंसिर 11 गते जिल्ला बाजुरा बडीमालिका नगरपालिका वडा नम्बर 6 मना बस्ने आइते साउदको घरमा एक्कासी आगलागी भई घरभित्र रहेको खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन, काठ लगायत अन्य चिज वस्तुहरू जली नष्ट हुँदा अन्दाजी रु 1,63,920 मूल्य बराबरको क्षति भएको थियो। उक्त स्थानमा प्रहरी चौकी बडीमालिकाबाट प्रहरी टोली खटिगई स्थलगत निरीक्षण गरी राहतका लागि सम्बन्धित निकायमा सिफारिस गरी पठाइएको थियो। यसैगरी मिति 2073 साल मंसिर 14 गते दिउँसो 1300 बजेको समयमा जिल्ला बाजुरा छतरा गाविस वडा नम्बर 8 सिमला स्थित रहेको महादेव नेउपानेको घरमा अचानक आगलागी हुँदा घरभित्र रहेको खाद्यान्न, भाँडा बर्तन, लत्ता कपडा लगायत सरसामान जली नष्ट हुँदा अन्ताजी रु 1,70,700 बराबरको क्षति भएको थियो। उक्त स्थानबाट प्रहरी चौकी मौरीबाट प्रहरी टोली खटी गई स्थलगत निरीक्षण गरी राहतका लागि सम्बन्धित निकायमा सिफारिस गरी पठाइएको थियो। यसैगरी मिति 2073 साल मंसिर 15 गते राति 2400 बजेको समयमा जिल्ला बाजुरा चुक्कोट गाविस वडा नम्बर 1 बस्ने धीरबहादुर शाहीको भान्सा कोठामा बलेको आगो अचानक गोठमा खस्न गई आगजनी भई गोठमा बाँधिराखेका भैँसी 1, गोरु 2, गाई 2 र बाख्रा 2 गरी जम्मा 7वटा पशु चौपाया धुवाले निस्यासी मृत्यु भएको र घरमा रहेको अन्नपात लत्ता कपडा समेत जली नष्ट हुँदा रु 2,35,000 बराबरको क्षति भएको थियो। उक्त स्थानबाट प्रहरी चौकी कुन्नाबाट प्रहरी टोली खटी गई स्थलगत निरीक्षण गरी राहतका लागि सम्बन्धित निकायमा सिफारिस गरी पठाइएको थियो। यसैगरी 2073 पौष 3 गते अन्ताजी 600 बजेको समयमा जिल्ला बाजुरा छतरा 8 बस्ने लीला जैसीको कच्ची गोठ छानोमा बालेको आगोबाट अचानक आगलागी हुन गई घरभित्र रहेको लत्ता कपडा अन्नपात जली नष्ट हुँदा अन्ताजी रु 40,000 बराबरको क्षति भएको थियो। उक्त स्थानमा प्रहरी चौकी मौरेबाट प्रहरी टोली खटी गई स्थलगत निरीक्षण गरी राहतका लागि सम्बन्धित निकायमा सिफारिस गरी पठाएको थियो। यसैगरी मिति 2073 साल पुस 6 गते बिहान 600 बजेको समयमा जिल्ला बाजुरा काँडा गाविस वडा नम्बर 9 बस्ने सूर्जादेवी सिंहको घरमा विद्युतको तार सर्ट भई आगलागीबाट घरभित्रको रहेको लत्ता कपडा अन्नपात भाँडा बर्तन जली नष्ट हुँदा अन्दाजी रु 1,46,400 बराबरको क्षति भएको थियो। उक्त स्थानमा प्रहरी चौकी दोगडीबाट प्रहरी टोली खटी गई स्थलगत निरीक्षण गरी राहतका लागि सम्बन्धित निकायमा सिफारिस गरी पठाएको थियो। यसैगरी मिति 2073 पौष 6 गते बिहान 5 बजेको समयमा जिल्ला बाजुरा दोगडी गाविस वडा नम्बर 9 बस्ने शेरबहादुर सिंहको घरमा विद्युतको तार सर्ट हुन गई आगलागी हुँदा घर पूर्ण रूपमा जली घरभित्र रहेको लत्ता कपडा अन्नपात भाँडा बर्तन जली नष्ट हुँदा अन्दाजी रु 2 लाख बराबरको क्षति भएको थियो। उक्त स्थानमा प्रहरी चौकी दोगडीबाट प्रहरी टोली खटी गई स्थलगत निरीक्षण गरी राहतका लागि सम्बन्धित निकायमा सिफारिस गरी पठाइएको थियो। यसैगरी 2073 पुस 9 गते 700 बजेको समयमा जिल्ला बाजुरा वाई गाविस वडा नम्बर 8 फैता बस्ने अर्जुन जोशी, धननाम जोशी र कलु जोशी लगायत 3 दाजुभाइको सगोलमा बस्दै आएको घरमा अचानक आगलागी हुँदा घरभित्र रहेको लत्ता कपडा अन्नपात भाँडा बर्तन जली नष्ट हुँदा अन्ताजी रु 1,64,600 मूल्य बराबरको क्षति भएको थियो। उक्त स्थानमा प्रहरी चौकी कुन्नाबाट प्रहरी टोली खटी गई स्थलगत निरीक्षण पश्चात सम्बन्धित निकायमा सिफारिस गरी पठाएको छ। यसैगरी 2073 पुस 26 गते राति अन्दाजी 12:30 बजेको समयमा जिल्ला बाजुरा गुदुघाँती गाविस वडा नम्बर 2 बस्ने अभिराज धामीको दुई तले खरले छाएको कच्ची पसलमा विद्युत लाइन सर्ट हुन गई अचानक आगलागी हुँदा पसलमा रहेको सरसामान जली नष्ट हुँदा अन्दाजी रु 2,73,350 बराबरको क्षति भएको थियो। उक्त स्थानमा प्रहरी चौकी दोगडीबाट प्रहरी टोली खटी गई स्थलगत निरीक्षण पश्चात सम्बन्धित निकायमा सिफारिस गरी पठाएको थियो। यसैगरी मिति 2073 पुस 14 गते अन्दाजी 20 बजेको समयमा बाजुरा सदरमुकाम मार्तडीबाट धनगढी कैलालीतर्फ जाँदै गरेको जिल्ला कैलाली अनपा नगरपालिका बास्कोटा कैलाली बस्ने हरिश महराले चलाएको ना 6 ख 2620 नम्बरको ट्रक जिल्ला बाजुरा बडीमालिका नगरपालिका वडा नम्बर 5 ओलेना भन्ने स्थानमा अचानक पल्टिन गई दुर्घटना हुँदा चालक महरा घाइते भई औषधि उपचारको लागि धनगढीतर्फ पठाइएको थियो। यसैगरी 2073 पुस 15 गते अन्दाजी 11 बजेको समयमा बाम्का बजारबाट बेतालमाण्डुतर्फ जाँदै गरेको 101 ज 519 नम्बरको जीप पछाडि सवार जिल्ला बाजुरा कुल्लेमाण्डु 7 बस्ने मंगल बहादुर बोहराको छोरा वर्ष 18 को चक्र बोहरा उक्त जीपबाट अचानक खस्न गई सामान्य घाइते अवस्थामा औषधि उपचारको लागि बैलपटा अस्पताल अछाम पठाएको थियो। यसैगरी विगत मंसिर महिनाको 3 गतेदेखि हालसम्म आगलागीबाट भएको दैविक प्रकोप तथा पशु चौपाया 7वटा, पक्की कच्ची घर 12वटा लगायत खाद्यान्न लत्ता कपडा भाँडा बर्तन समेत रु 10,62,420 मूल्य बराबरको क्षति भएको विवरण यस कार्यालयमा प्राप्त भएको छ।
अवैध मदिरा नियन्त्रण। मिति 2073 साल मंसिर 16 गते प्रहरी चौकी मरेबाट प्रसनी वीरसिंह ठकुन्नाको कमान्डमा खटिगएको प्रहरी टोलीले जिल्ला बाजुरा तोली गाविस वार्ड नम्बर 2 स्थित रहेका गोरख बहादुर साईको खुद्रा पसल चेकजाँच गर्दा सो पसलमा रहेका कन्टेसा नामक सौफी 18 क्वार्टर अवैध रक्सी बरामद गरी सोही स्थानमा स्थानीय भद्रभलादिमी बुद्धिजीवी र व्यापारीको रोहबरमा नष्ट गरिएको थियो। मिति 73 साल मंसिर 18 गते जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टको कमान्डमा खटिगएको प्रहरी टोली र जिल्ला प्रहरी कार्यालय बाजुरा मातहतको वडा एरियामा गस्ती पेट्रोलिङ तथा अपराध गतिविधि बुझ्न खटिगएको टोलीले जिल्ला बाजुरा कोल्टी गाविस वार्ड नम्बर 2 धानसाङ्गु हाट बजार बस्ने देवकृष्ण रेग्मीको होटल पसल चेक जाँच गर्दा 105 लिटर अवैध घरेलु मदिरा र मदिरा उत्पादन प्रयोग गरिने भाँडा बर्तन लगायत कच्चा पदार्थ बरामद गरी सोही स्थानमा स्थानीय बुद्धिजीवीहरूको रोहबरमा नष्ट गरिएको थियो। मिति 73 साल मंसिर 19 गते 15:30 बजेको समयमा जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रसनी गणेश बहादुर धामी र प्रसनी चक्र दुवालको कमान्डमा खटिगएको प्रहरी गस्ती टोलीले जिल्ला बाजुरा बडीमालिका नगरपालिका वार्ड नम्बर 10 र 12 सदरमुकाममा रहेका विभिन्न होटल पसलहरू चेक जाँच गर्दा 30 लिटर अवैध घरेलु मदिरा र मदिरा उत्पादन गर्ने भाँडा बर्तन समेत बरामद गरी राजनीतिक दलका प्रतिनिधि, बुद्धिजीवी लगायतका व्यापारीहरूको रोहबरमा नष्ट गरिएको थियो। मिति 73 साल पुस 8 गते 10 बजेको समयमा प्रहरी चौकी कुन्ना बाजुराबाट प्रहरी नायब निरीक्षक पदमराज पाण्डेको कमान्डमा खटिगएको प्रहरी गस्ती टोलीले जिल्ला बाजुरा वाई र भादु गाविसका विभिन्न होटल पसलहरूमा चेक जाँच गर्दा 34 लिटर अवैध घरेलु मदिरा बरामद गरी उक्त बरामद हुन आएको मदिरा सोही ठाउँमा स्थानीय भद्रभलादिमी बुद्धिजीवीहरूको रोहबरमा नष्ट गरिएको थियो। त्यसैगरी तालिमको सम्बन्धमा मिति 2073 साल मंसिर महिनाको 12 गतेदेखि 17 गतेसम्म जिल्ला प्रहरी कार्यालयमा सञ्चालन भएको मानव अधिकारको पूर्ण पालना र अपराध अनुसन्धानको कार्यान्वयनका सम्बन्धमा प्रहरी प्रधान कार्यालयको योजना अनुसार घुम्ती परीक्षक टोलीले अपराध अनुसन्धान तथा नियन्त्रण सम्बन्धी यस कार्यालय तथा मातहत समेतमा रहेका 33 जना प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान सम्बन्धी तालिम प्रदान गरिएको थियो। उक्त तालिममा सहभागी भएका सम्पूर्ण प्रहरी कर्मचारीहरूले सफलतापूर्वक उक्त तालिम हासिल गरेका थिए। मिति 2073 साल मंसिर 26 गतेका दिन जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टको कमान्डमा खटिगएको प्रहरी टोली र इलाका वन कार्यालय कोल्टीको संयुक्त टोलीले जिल्ला बाजुरा कोल्टी गाविस वार्ड नम्बर 3 धानसाङ्गु र कोल्टी बजारको वडा एरियामा इजाजत पत्रभन्दा बढी अवैध रूपमा सङ्कलन गरिराखेको जटामसी, कटुकी, चिरायतो गरी जम्मा 27,180 केजी जडीबुटी बरामद गरी उक्त जडीबुटी इलाका वन कार्यालय कोल्टीको जिम्मा लगाएको थियो। त्यसैगरी मिति 2073 साल पुस 5 गते जिल्ला प्रहरी कार्यालय बाजुराले आयोजना गरेको तथा पिस्पिन बाजुराको आर्थिक सहयोगमा सञ्चालन भएको जिल्ला बाजुरा बडीमालिका नगरपालिका वार्ड नम्बर 3 भनेरा बजार स्थित सत्यवादी माविको प्राङ्गणमा विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय भद्रभलादिमी बुद्धिजीवी, विद्यार्थी, शिक्षक, किशोर किशोरी गरी अन्दाजी 150 जनाको उपस्थितिमा प्रहरी मेरो साथी कार्यक्रम अन्तर्गत घरेलु हिंसा, लैङ्गिक हिंसा, बालविवाह, बहुविवाह तथा अवैध मदिराको बारेमा अन्तर्क्रिया तथा सचेतनामूलक कार्यक्रम गरिएको थियो। यसैगरी मिति 2073 साल पुस 16 गतेका दिन सामुदायिक प्रहरी सेवा केन्द्र बाजुराको आयोजनामा बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने तथा स्थानीय विकास अधिकारी प्रकाश राज पौडेलको स्वागत तथा परिचयात्मक कार्यक्रमको अवसरमा बडीमालिका नगरपालिका वार्ड नम्बर 10 मा बडीमालिका मन्दिर सरसफाइ गरिएको थियो।
आदरणीय श्रोता महानुभावहरू, अहिले तपाईहरूले सुन्नुभयो विगत मंसिर 3 गतेदेखि हालसम्म जिल्ला प्रहरी कार्यालय बाजुराले गरेका गतिविधि सम्बन्धमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी साथी भुवन भट्ट। अब हामी तपाईहरूलाई सुनाउन गइरहेका छौँ केही सार्वजनिक अपराध र सजाय ऐन 2027 का बारेमा, कृपया सुनिदिने प्रयास गर्नुहोला।
केही सार्वजनिक अपराध तथा सजाय ऐन 2027 र कस्तो कार्य गरेमा सार्वजनिक अपराध भएको मानिन्छ। यसबारेमा तपाईहरूलाई म जानकारी गराउँछु। यसमा धेरै बुँदाहरू उल्लेख गरिएको छन्। कुटपिट वा हुलहुज्जत गरी वा अरू कुनै किसिमबाट कुनै राष्ट्र सेवकलाई आफ्नो ओहदाको कर्तव्य पालन गर्नमा बाधा पुर्याएमा, सार्वजनिक स्थानमा कुटपिट वा हुलहुज्जत गरी शान्तिभङ्ग गर्ने, सार्वजनिक स्थानमा अश्लील बोली वचन इसारा प्रयोग गरी शान्ति भङ्ग गर्ने, सार्वजनिक स्वास्थ्य वा स्वास्थ्य विज्ञानको लागि बाहेक अश्लील भाषा वा अश्लील शब्द भाव आउने शब्द वा चित्रद्वारा अश्लील कुराहरू छाप्ने वा प्रकाशित गर्ने वा त्यस्तो अश्लील प्रकाशनहरू सार्वजनिक स्थानमा प्रदर्शन वा बिक्री वितरण गरेमा, हुलाक, सञ्चार, यातायात, विद्युत र अरू यस्तै आवश्यक सामाजिक सेवाको नियमित सञ्चालनमा अनुचित बाधा पुर्याएमा, सरकारी वा गैर सरकारी कार्यालय वा कसैको घर जग्गा हुलहुज्जत गरी अनाधिकृत प्रवेश गर्ने वा अनाधिकृत रूपमा प्रवेश गर्न लगाएमा, हुलहुज्जत गरी ढुङ्गामुढा गरी वा कुनै किसिमको प्रक्रियाद्वारा सार्वजनिक वा निजी सम्पत्ति क्षति पुर्याएमा, सार्वजनिक स्थानमा महिला वर्गलाई हातपात गरी बेइज्जत गरेमा, सार्वजनिक स्थानमा जथाभावी व्यवहार गरेमा, कसैलाई हैरानी गर्ने वा सताउने हेतुले कहीँ बसिरहेको अवस्थामा वा बाटोघाटोमा हिँडिरहेको वा कुनै सवारीबाट गइरहेको अवस्थामा कुनै प्रकारले बाधा विरोध वा थुनछेक घेराउ गर्ने वा हुलहुज्जत, हातपात, कुटपिट, बिज्याइँ वा उपद्रव गर्ने वा त्यस्तो व्यक्तिको साथमा कुनै सम्पत्ति खोसी लिने वा नोक्सान गर्ने वा सवारी साधनमा नोक्सान पुर्याएमा, कसैलाई डर, त्रास, दुःख दिने, अपमान वा बेइज्जत गर्ने वा हैरानी गर्ने हेतुले टेलिफोन, चिठी पत्र वा अन्य कुनै साधन वा माध्यमद्वारा धम्की वा गाली वा जिस्क्याउने वा अन्य कुनै अनुचित कार्य गरेमा, जुनसुकै सभा वा जुलुसमा घुसी वा नघुसी कसैले शान्तिभङ्ग हुने गरी जनसाधारणमा त्रास, आतङ्क फैलाउने कुनै कुरा गर्नु वा हतियारको प्रदर्शन गरेमा र सो कार्य गरेमा पक्राउ गर्ने अधिकारको बारेमा कुनै व्यक्तिले माथि उल्लेखित कसुर गर्दा घटनास्थलमा फेला परेमा निजलाई प्रहरीले कर्मचारीले बिना वारेन्ट पक्राउ गर्न सक्नेछ। र सो मुद्दाको मुद्दा दायर गर्ने हदम्याद सम्बन्धी तपाईलाई म जानकारी गराउन गइरहेको छु। यस मुद्दामा वारदात भएको 7 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्नेछ। तर वारदात भएको 7 दिनभित्र मुद्दा दायर गर्न नसकिने मनासिब माफीको कारण देखिएमा मुद्दा हेर्ने अधिकारीले वारदात भएको 35 दिनभित्र मुद्दा दर्ता गर्ने गरी म्याद थप गरिदिन सकिनेछ। मुद्दा हेर्ने अधिकारी यस ऐन अन्तर्गत मुद्दाको सुरु कारबाही र किनारा प्रमुख जिल्ला अधिकारीले गर्नेछ। र सो अपराध गरेमा के कुन दण्ड सजाय हुने भन्ने विषयमा तपाईहरूलाई म जानकारी गराउन गइरहेको छु। यस ऐनमा ऐन बमोजिम कारबाही भएको मुद्दामा प्रमुख जिल्ला अधिकारीले कसुरको मात्रा अनुसार 10,000 रुपैयाँसम्म जरिवाना गर्न र पीडित पक्षलाई कसुरदारबाट बिगो बमोजिम क्षतिपूर्ति भराइदिन सक्नेछन् तथा अनुसन्धानको सिलसिलामा मनासिब कारण देखिएमा थुन्नुपर्ने कारण खोली पर्चा खडा गरी बढीमा 35 दिनसम्म थुनामा राख्न आदेश दिन सक्नेछन्। तर जरिवानाको सजायले मात्र पर्याप्त नभई कैदको सजाय समेत गर्नुपर्ने कारण देखिएमा बढीमा 2 वर्षसम्म कैद गर्नको लागि पूर्णावेदन सुन्ने अदालतमा साधक जाहेर गर्नेछन्। त्यस्तो मुद्दा पूर्णावेदक सुन्ने अदालतबाट निर्णय तोके बमोजिम हुनेछ र यो फौजदारी मुद्दा नेपाल सरकारवादी हुनेछ।
धन्यवाद। आदरणीय श्रोताहरू, यति बेला तपाईहरू सुन्दै हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय बाजुराले विगत 2 महिनाको अवधिमा सञ्चालन गरेका गतिविधि तथा केही सार्वजनिक अपराध ऐन 2027 को बारेमा। प्रत्येक नागरिकले समाजमा शान्तिपूर्ण वातावरणमा बाँच्न पाउनु उसको मौलिक अधिकार हो। शान्ति सुरक्षा, अपराध नियन्त्रण तथा घटित अपराधको सफल अनुसन्धान गर्ने कार्य नेपाल प्रहरीको हो। सफल अनुसन्धान तथा घटनाबारे सही सूचना दिई अनुसन्धान कार्यमा सहयोग पुर्याउन प्रत्येक नेपालीको कर्तव्य हो। जनता बिना वर्दीका प्रहरी हुन्। त्यसैले तपाईहरूको आफ्नो छरछिमेक वा कहीँ कतै आपराधिक गतिविधि वा सूचना भएमा तत्काल निम्न टेलिफोन नम्बरहरूमा सम्पर्क गरी आफ्नो समस्याका बारेमा जानकारी गराइदिनुहोला।
फोन नम्बरहरू सुन्नुहोला। क्षेत्रीय प्रहरी कार्यालय दिपायल डोटीको फ्री नम्बर पैसा नलाग्ने 1113, जिल्ला प्रहरी कार्यालय बाजुराको टोल फ्री नम्बर पैसा नलाग्ने 100 र जिल्ला प्रहरी कार्यालय बाजुराको ड्युटी अधिकृतको 9858490053। यतिन्जेल रेडियो बाजुरा मार्फत प्रसारण भएको प्रहरी कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै, यसै गरी प्राविधिक मित्र गङ्गाराज पण्डितलाई धन्यवाद दिँदै, यस कार्यक्रम बारेमा कुनै जिज्ञासा भएमा हाम्रो इमेल ठेगाना dpobajura1@gmail.com मा आफ्नो प्रतिक्रिया लेखी पठाइदिनुहोला। यस कार्यक्रमबाट हामी दुवैजना अर्को महिनाको पहिलो शुक्रबार भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। हस् त, जय नेपाल।
प्रहरी
मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
देशको लागि लड्छौ तिमी पहरेदार बनी, वृद्ध युवा बालबालिका सबको प्रिय पनि, वृद्ध युवा बालबालिका सबको प्रिय पनि। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
समाज सेवा गर्नु परे सधैँ अघि बढ्छौ, रात बिहान दिन नभनी काममा अघि डट्छौ।
समाज सेवा गर्नु परे सधैँ अघि बढ्छौ, रात बिहान दिन नभनी काममा अघि डट्छौ। आपत्ति र विपत्तिमा तिमी हाम्रै साथी, देश र जनता सधैँ ठान्छौ आफूभन्दा माथि, देश र जनता सधैँ ठान्छौ आफूभन्दा माथि। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।